किनकि त्यही कुराहरूले कति इफेक्ट परिरहेको छ क्या अहिलेको टाइममा चाहिँ। This is not a content, please, कन्टेन्टको लागि होइन। भन्नुभन्दा अगाडि धेरै कुरा सोच्नु होला अनलाइन फ्रेम। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आजको भ्लग चाहिँ अब के हो कसो हो भनेर चाहिँ तपाईँहरूले मेरो अब युट्युबतिर चेक गर्नुभएको छ भने चाहिँ मैले केही क्वेसनहरू सोध्नु, त्यसको चाहिँ मैले रिप्लाई दिन्छु भनेको थिएँ। अनि मैले चाहिँ क्युएनए नगरेको लगभग धेरै नै भइसक्यो। अनि मलाई केही कुरामा बोल्नु पनि थियो। तपाईँहरूले अब यो नसोच्नु कि ठुलै कुरामा हो भनेर, त्यो कुरा चाहिँ मैले लास्ट लास्टतिर भन्नेछु। त्यही भएर सुरुदेखि अन्तिमसँग भ्लग चाहिँ हेर्न नबिर्साउनु होला, किनकि तपाईँहरूले चाहिँ कति क्लिपहरू चाहिँ सुरु हेर्नुहुन्छ, लास्टको हेर्नुहुन्छ, बिचको हेर्नुहुन्न। त्योमा मैले बिचमा केही भनेको हुनसक्छु नि त। त्यो भएर चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको अब त्यस्तो ठुलो रिजन त केही पनि छैन मैले क्युएनए गर्नलाई चाहिँ। अनि मलाई चाहिँ कस्तो भन्दाखेरि यो भ्लगमा क्युएनएहरू चाहिँ मलाई त्यति साह्रो गर्न मन लाग्दैन। अनि किनकि मलाई अब क्युएनए भनिसकेपछि अलिकति पोजिटिभ कमेन्ट पनि आउँछ, नेगेटिभ कमेन्ट पनि आउँछ नि त, त्यो तपाईँहरूलाई पनि थाहा छ अवश्य। अनि त्यो भएर चाहिँ मलाई गर्न मन लाग्दैन कि, किनकि मान्छेले केही नासमा पोजिटिभ मात्र गर्छन् भन्ने हुँदैन, नेगेटिभ पनि गर्न सक्नुहुन्छ नि त। अनि त्यो भएर अलिकति ब्याकग्राउन्डमा चाहिँ नोइज आएको छ होला, माफ माग्न चाहन्छु, किनकि अब मैले नोइज नगर्नु भनेर नहुँदो रहेछ। अनि कतिजना मेरो इन्टरभ्यू हेर्न एक्साइटेड हुनुहुन्छ होला, किनकि योपालि चाहिँ म एक्लैको इन्टरभ्यू छ। अब मेरो एक्लैको इन्टरभ्यू चाहिँ एकदमै अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ किनकि एकदमै अब त्यो एकदमै भावुक टाइपको के भन्छ अरे इन्टरभ्यू छ। अनि सो एक्साइटेड हुनुहुन्छ होला कतिजना त। अनि सो एक्साइटेड नहुनेहरू पनि अब के भन्नु मैले, एक्साइटेड हुनु नि तपाईँहरू साँच्चै हो भने कि यसरी गफ गर्न मिल्ने हुन पनि क्या है गाइज। अनि त्यो भएर चाहिँ मलाई खासै मैले यो क्युएनए लगभग मैले लास्ट टाइम कहिले गरेको थिएँ भन्ने पनि याद छैन कि। मैले धेरै टाइम अगाडि क्युएनए गरेको थिएँ। अनि आज पनि मैले धेरै क्वेसनहरू चाहिँ त्यहाँ किनकि मैले लिगिनँ, किनकि अब सधैँ जस्तो एउटै क्वेसनहरू मात्र आउँछ, त्यो भएर चाहिँ मलाई खासै उचित लागेन क्वेसनहरू लिख्नलाई चाहिँ। अनि मैले चाहिँ जोस धेरै बेर भएको छैन, जम्मा 1 घन्टा भएको छ पोस्ट हालेको पनि। सो 1 घन्टा, ट्याक्कै 1 घन्टा भएको छ। अनि मलाई चाहिँ थाहा थियो तपाईँहरूले प्रायः जस्तो क्वेसनहरू अब अलिकति मतलब अरूसँग रिलेटिभ सोध्नुहुन्छ भनेर मलाई अफकोर्स थाहा थियो। त्यो भएर चाहिँ मैले धेरै क्वेसनहरू पढिनँ। यहाँ 26वटा क्वेसन आएको छ। अब 26वटा क्वेसनमा पनि कति त मेरै बारेमा छ, कति चाहिँ अब रोशनको बारेमा छ, त्यो तपाईँहरूलाई पनि थाहा नै छ। अब तपाईँहरूले क्वेसन सोध्ने नै उसको बारेमा हो, त्यो भएर अब अनि केही कुराहरू चाहिँ मलाई मनमा लागेको कुराहरू पनि तपाईँहरूसँग सेयर गर्न चाहन्छु, त्यो चाहिँ म पछि भन्नेछु इन्डमा चाहिँ। त्यही भएर सुरुदेखि अन्तिमसँग भ्लग चाहिँ हेर्न नबिर्सिनु होला। सो फर्स्ट क्वेसनबाट चाहिँ म जान्छु। गाइज, यो अगाडि बसेको छु नि त, लाइट पऱ्यो कि त्यो भएर आँखै देखेन। म मनपर्ने नेपाली भ्लगर को हो हजुरको? Lots of love from Pokhara अरे। Thank you so much, तपाईँ पोखरैबाट हुनुहुँदो रहेछ। मलाई मनपर्ने भ्लगर त्यस्तो उहाँ नै हुनुहुन्छ भन्ने चाहिँ अहिलेको टाइममा चाहिँ छैन कि, किनकि मैले भ्लगहरू चाहिँ अब त्यस्तो आफूले भ्लग गरेछु भन्दैमा अरूको भ्लग हेर्ने नहेर्ने भन्ने हुँदैन नि त। मैले त्यस्तो हेर्ने भनेर गाइज कसैको पनि भ्लग घुरेर चाहिँ हेर्दिनँ। जस अब अलिकति अब थम्बनेल टाइटल इन्ट्रेस्टिङ भयो भने अलिकति हेर्छु। त तपाईँहरूको जस्तै मेरो दिमाग पनि छ, तपाईँहरूले पनि अब थम्बनेल टाइटल इन्ट्रेस्टिङ देखेपछि त हेर्नुहुन्छ। त्यो भएर चाहिँ त्यस्तो मनपर्ने भनेर एकदमै मनपर्ने चाहिँ हुनुहुन्न। जे होस्, अब सबैजना एकदमै बेस्ट हुनुहुन्छ आफ्नो ठाउँमा, होइन? अनि अर्को रहेको छ, बिग फ्यान भन्नुभएको छ, thank you so much, सधैँ यस्तै माया गरिरहनु होला। बिग फ्यान दिजु, यो राम्रो राम्रो भ्लग हाल्नु न दिजु, म हजुरको फ्यान हो, love you so much, love you too. राम्रो राम्रो भ्लग मैले हाल्न खोजिरहेको छु र मैले हाल्ने पनि छु, किनकि म अलिकति अल्छी छु गाइज। अब फ्याक्ट कुरा भन्नुपर्दा म अलिकति अल्छी छु। एउटा भ्लग बनाउँछु, मलाई अर्को भ्लग बनाउनलाई दिन दशा मुहुर्तै हेर्नुपर्छ जस्तो लाग्छ कि। मुहुर्त त हेर्न पर्दैन, जे होस् म एकदमै धेरै अल्छी छु कि गरेँ भने चाहिँ फ्याट्टै गरिहाल्छु, गरिनँ भने चाहिँ म त्यहीँ अड्केर बसिरहेको हुन्छु कि। त्यो भएर अनि जे होस् राम्रो राम्रो भ्लग ल्याउनेवाला नै छु, तपाईँहरू चाहिँ इन्तजारमा बस्नुहोला। बिग फ्यान दिदी, my favourite vlogger, love you दिदी रे, love you too, thank you so much. सधैँभरि यसरी नै माया गरिरहनु होला, हजुरहरूको साथ सपोर्ट सधैँ यस्तै देख्न पाऊँ, किनकि कहिले पनि चेन्ज नहोस् र सधैँ सधैँ माया गर्नु होला। Thank you so much.
हजुर कति राम्री हुनुहुन्छ अरे, तपाईँको नजर राम्रो हो, म खासै राम्री छैन। त्यही पनि thank you so much कमेन्टको लागि पनि। अब मलाई फेरि अब यहाँ अब उसको नाम आएर मैले बोल्न बाध्य भएको, नभए चाहिँ अस्ति दाईहरूले पनि भन्नुभएको थियो होला। अनि कतिजनाले तपाईँहरूलाई मैले खास त्यो लास्टमा कुरा जोड्छु भनेको खास यही कुरा हो कि अब रोशनसँगको भ्लगहरूले कति कुरामा इफेक्ट पुऱ्याइरहेको छ क्या अहिलेको टाइममा चाहिँ। किनकि कसरी इफेक्ट परिरहेको छ भन्दा चाहिँ अब दाइले र नितुले त कुनै कन्टेन्टको लागि युज गरेको यताउति भन्ने कुराहरू कति कुरा झेल्नु भएको छ नि त, मलाई थाहा छ। तर उहाँहरूलाई फरक पर्दैन होला, आफ्नो ठाउँमा छ, दाइ र नितुलाई फरक पर्दैन होला। तर अलिकति के अब उहाँहरूले कुन आधारले भन्नुहुन्छ, के गर्नुहुन्छ मलाई थाहा छैन। खास मैले यही विषयमा हो कि एकजनाले नितुकोमा कमेन्ट गर्नुभएको थियो कि एउटा इङ्गेजमेन्टको भिडियो हालेको थियौँ हामीले, जुन चाहिँ हामीले प्र्याङ्क गरेको थियौँ। कतिजना भ्युवर्सहरूले त बुझ्नु भएको पनि थियो, तर कतिजना हुनुहुन्छ कि एकदमै हुन्छ नि त, उहाँहरूको लागि शब्द पनि छैन कि के भनेर कमेन्ट गर्नुभएको छ, भ्युजको लागि यतिसम्म त नगरेको भयो नि, नगर्न यार छ्या अरे। फेरि यस्तो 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 मान्छेहरू हो कि फेरि यहाँ मसँग प्रुफ पनि छ गाइज, म देखाउन पनि सक्छु। यस्तो यसरी भन्नुभएको छ कि कन्टेन्ट नभएर क्याप्सन अर्को भिडियो एउटा, ए के भन्छ अरे कसरी भन्नु, के भन्छ अरे, कन्टेन्ट नभएर क्याप्सन एउटा भिडियो एउटा छ भने प्लिज भित्र गएर भिडियो हेर्नुहोस्। नित्यहरूले यो बारेमा बोलेनन्, यसको मतलब यो होइन कि मलाई पनि बोल्न त उचित थिएन तर यो बारेमा चाहिँ, तर यसको मतलब यो होइन नि त। त्यहाँ त्यो भ्लगमा न रोशन जोडिएको छन् मसँग, न केही गरेको छ त। त्यहाँ त मेरो त इङ्गेजमेन्टको भ्लग भनेर हालेको छ नि त। अनि जस्तो तपाईँहरूले त्यही भन्छु कि मैले सुरुदेखि अन्तिमसँग भिडियो हेर्नु, किनकि सानसानो क्लिपहरूले पनि तपाईँहरूलाई होइन म बुझ्छु, तर सानसानो क्लिपहरूले पनि त अलिकति के भन्छ अरे राम्रै वेमा सोचिरहेको छ भने नराम्रो वेमा हुन्छ। इभन हामीले कसैको भ्लग हेरिरहेको छौँ भने काटेर हेऱ्यौँ भने बुझ्दैनौँ। त्यो भएर चाहिँ हेर्न छ भने चाहिँ सुरुदेखि अन्तिमसँग हेर्नु होला त्यो भ्लग। हामीले बिचमा साडी लगाइसकेपछि पनि प्र्याङ्क हो भनेर भनेको थियौँ। त्यो टाइममा चाहिँ नित्यले दाइले, दाइ त बिचरा इन्भल्भ पनि हुनुहुन्थ्यो नि, इभन रोशन धरी इन्भल्भ थिएनन् भने कतिसम्म सुन्नु भएको छ कन्टेन्टको लागि युज गर्यो यो गर्यो, त्यो भन्ने होइन कि गाइज, कन्टेन्टको लागि कसैले कसैलाई युज गरेको होइन। अर्को कुरा भनेको दाइहरूलाई त यस्तो हुन्छ नि त, अहिले दाइहरूको मनमा कस्तो भइरहेको छ होला म फिल गरिरहेको छु कि, किनकि बिचरा यति भ्लग बनाऊँ भने उसलाई युज गर्यो भन्छन् होला, दाइहरूको मनमा त त्यस्तो छ नि त। तर हामी क्रेजी स्क्वाड कस्तो छौँ पहिल्यैदेखि, इभन रोशनको र मेरो भ्लग केमा आउँछ, दाइकै च्यानलमा आउँछ नि त। कहिले हामीले अलगले भ्लग बनाएको देख्नु भएको छ? कुनै दिन बनायौँ होला, धेरै भ्लग छैन होला, कुनै मैले प्र्याङ्क गरेँ होला, उसँग भ्लग बनाएँ होला, तर आफ्नो ठाउँमा। तर हाम्रो भ्लग आउने भनेको दाइको च्यानलमा। तपाईँहरूले कति माया गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ त्यो भ्लगको लागि, त्यसको त कुरै छोडिदिउँ। कतिजनाले अब मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन, सबैजनालाई भनेको होइन। कतिजना हुनुहुन्छ कि अब उनीहरूले कन्टेन्टको लागि युज गर्यो यो गर्यो, त्यो नभनिदिनु के गाइज, किनकि बाहिरबाट देख्दाखेरि अर्कै हुनसक्छ। अहिले त्यही कुराले कति इफेक्ट परिरहेको छ थाहा छ, कन्टेन्टको लागि युज गर्यो रे। इभन हामीले कतिजनाको आफ्नै मान्छेको मुखबाट पनि सुनिरहेको छौँ कि टाइटल एउटा लेख्छ अनि उसको र उसको नाम जोडेर कन्टेन्ट गराउँछ। त्यो नभनिदिनु, त्यो तपाईँले भन्नुभन्दा अगाडि धेरै कुरा सोच्नु होला। अनलाइन फ्रेम भनेको सानो फ्रेम होइन, ठुलो फ्रेम हो, यहाँ दुनियाँले हेर्नुहुन्छ। तपाईँले मात्र हेर्ने, तपाईँको मात्र कुरा राख्ने भन्ने हुँदैन, सबैजनाले हेर्नुहुन्छ। अनि अस्तिको मैले त्यही नितुले जुन अस्ति त्यो नितुले भ्लग हालेकोमा पनि भनेको थिएँ कि, अनि मैले त्योमा चाहिँ म धेरै बोल्दिनँ, जस्ट बोल्ने टाइम आयो भने म बोल्छु हो। त्यही कुराले पनि कति टाइममा फरक पार्छ क्या गाइस। अब राम्रो राम्रो भ्लगहरू आउला त, सम्झिनु त, आउँछ त अब भ्लगहरू। मेरो कारणले या कसैको कारणले दाइ भाउजूलाई इफेक्ट परिरहेको छ के थाहा छ, कन्टेन्टको लागि युज गरेको होइन। त्यो दिन इङ्गेजमेन्टको भिडियो पनि म आफैले नितु बनाऊ, तिमी र म मिलेर बनाउनु पर्छ भनेर हामीले त्यस्तो चट्याङ फट्याङवाला भिडियो बनाएको थियौँ, त्यो पनि हो। अनि अरूको मुखबाट पनि सुनिरहेको छौँ, किनकि अब यिनीहरूले यसलाई यसरी युज गर्यो भनेर। प्लिज त्यस्तो दोषहरू चाहिँ दाइलाई नलाइदिनु होला, दाइ भाउजूलाई नै नलाइदिनु होला। दोष लाउनु छ आफैलाई दोष लाउनु होला, मलाई पनि नलाउनु होला। कसैले कसैको लागि कन्टेन्टको लागि युज गरेको होइन। भोलि बिहान मैले मेरो च्यानलमा दाइलाई भ्लग, मेरो च्यानलमा दाइसँग भ्लग गरायो भने कन्टेन्टको लागि युज गरेको भन्ने हुन्छ र? हुँदैन कि, किनकि क्रेजी स्क्वाड भइसकेपछि सबैजना सँगै हो। एउटालाई खाँचो पर्दा अर्को जाने हो, अर्कोलाई खाँचो पर्दा भोलि बिहान मलाई मेरो च्यानलको लागि दाइहरूलाई भ्लग बनाउन आउनु भन्यो भने दाइहरू आउनु हुँदैन र?
त्यो हो कि कुरा। त्यो भएर चाहिँ प्लिज त्यस्तो कुराहरू चाहिँ नगरिदिनु होला, किनकि त्यही कुराहरूले कति इफेक्ट परिरहेको छ क्या अहिलेको टाइममा चाहिँ। त्यो भएर अब मेरो कारणले इफेक्ट परिरहेको छ भने चाहिँ अब म रोशनसँग त्यस्तो टाइपलेहरू चाहिँ इभन भोलि बिहानको टाइममा भेटेँ नै भने पनि अब उसँग झगडा भएको, ह्यान भएको, त्यान भएको, झगडा भएको केही पनि होइन गाइज। यस्तै यस्तै कुराले हो कि खास झगडा हुने चाहिँ। यस्तै यस्तै नचाहिने कुराहरू, बेफाल्टुको कुराहरूले हो झगडा हुने। झगडा भएको छैन, केही पनि भएको छैन। ऊ आफ्नो कामले गर्दा बिजी भएर होला नआएको, नभए त अब अरू कुरा त ऊ आफैलाई थाहा होला। किनकि मान्छे सबै एकै नासको हुन्छ भन्ने हुँदैन कि, मान्छेले धेरै कुराहरू धेरै ठाउँबाट सुनेर हुन्छ। किनकि मैले त्यो कुरा चाहिँ किन निकालेँ भन्दाखेरि चाहिँ यहाँ ट्याक्कै दाईको रोशनकै कुरा आएको रहेछ कि कता गयो, तल गयो क्या त्यो कमेन्ट, I think त्यही नै हो, कता गयो त्यो कमेन्ट, तल गयो। अनि त्यसरी भनिसकेपछि त जसलाई नै मन दुख्छ नि त होइन गाइस। त्यो भएर चाहिँ प्लिज त्यसरी नभनिदिनु होला। Big fan crazy team all, यो सबै सन्तोष दादा नितु दिदीलाई साथ दिनु है। अनि तिमीले 12को ब्याक इक्जाम दिनलाई ब्याचलर पढ्ने हो कि नाइ? लट्स अफ लभ फ्रम, ए धेरै माया, thank you so much. I hope छिट्टै भेट होस् तपाईँको र मेरो चाहिँ, हामी सबैजनाको क्रेजी स्क्वाडको नै। अनि thank you so much कमेन्टको लागि चाहिँ। 12को इक्जाम चाहिँ मैले योभन्दा अगाडिको पालि चाहिँ होल्ड गरेको थिएँ, किनकि तपाईँहरूलाई थाहा नै छ। अनि अब चाहिँ खोइ अब दिन्छौँ कि के गर्छौँ थाहा छैन। सो त्यही नै हो। Thank you so much यो कमेन्टको लागि पनि। सधैँभरि यस्तै माया गरिरहनु होला। बिग फ्यान क्रेजी टिम भन्नुभएको छ, thank you so much हजुरहरू। अब कहिले आउनुहुन्छ झापातिर? धेरै भेट्न मन छ, भेटोस् रे। झापातिर अब आउँला नि बिस्तारै गाइस, कहिले मेसो मिल्छ, कहिले लगन जुर्छ भने जस्तै हो कि होइन र, त्यो भएर। अनि नितु लक्ष्मी अनि मोटीको क्युएनए भिडियो हाल्नु हुन्थ्यो रे। ए हाल्नुहुन्थ्यो भन्नुभएको, हुन्थ्यो भन्नुभएको होला, हाल्दा हुन्थ्यो भन्नुभएको होला सायद। अब त्यो पनि अफकोर्स एक दिन न एक दिन गर्नेछु, तर मलाई क्युएनए चाहिँ धेरै गर्न मन लाग्दैन कि गाइस, जति बोल्यो त्यति कुरा ठुलो हुँदै जान्छ। त्यो भएर चाहिँ मलाई चाहिँ यो विषयमा चाहिँ बोल्नु थियो र अब तपाईँहरूले मेरो भ्लगको पुरै क्लिप हेरिदिनु भयो भने त थाहा हुँदैन नि त। अब क्युएनए भनिसकेपछि अलिकति अब हेर्न चाहनुहुन्छ, त्यो भएर। बिग फ्यान मेरो प्यारी दिदी, धेरै धेरै माया छ, म चाहिँ नुवाकोटबाट हो है। तपाईँ र नितु दिदीलाई सधैँ यस्तै नै माया गर्नु है मोटी दिदी रे। Thank you so much. मेरो लागि कसैको लागि माया कम हुँदैन, सधैँभरि अथाह माया हुनेछ। इभन तपाईँहरूलाई पनि मलाई यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तपाईँहरूको लागि पनि त माया छ नि त, तर अब देखाउन सक्दिनँ, त्यही नै हो। यो मनपर्ने नेपाली भ्लगर यो भइसक्यो। हजुरले डेली भ्लग हाल्नु पर्यो कि रे? ओके, म डेली भ्लग तर म भन्न सक्दिनँ है, डेली भ्लग चाहिँ एक दिन बिराएर त मलाई यस्तो गाह्रो हुन्छ गाइज। डेली भ्लग चाहिँ अब म जो सोच समाचेर विचार गरेर हाल्ने छु। तपाईँहरू चाहिँ अब त्यो एक दिन बिराएर हाल्छु, त्यसैलाई नै माया गरिदिनु होला। हजुरलाई सबै मनपर्छ, तपाईँलाई सबै मनपर्ने भ्लगर के भन्न खोज्नुभएको? हजुरलाई सबै मनपर्ने भ्लगर को हो? Big fan all crazy squad. ए तपाईँलाई मनपर्ने भ्लगर भन्न खोज्नु भएको? सरी सरी, मैले गलत पढेँ होला है, यस्तो गलत पढ्ने इरादा थिएन तर गलत पढेँ। भनिहालेँ, सबै भ्लग त्यस्तो भ्लगहरू सबैजनाको राम्रै छ, सबैजना बेस्ट लाग्छ। सो गाइज नेक्स्ट कमेन्ट रहेको छ, अलिकति यहाँ डिस्टर्ब भयो। ए मोबाइल लक भएको, यो मोबाइल लक भएको। Hi big fan, thank you so much. I hope हजुर यो लभ फ्रम कहाँ भन्नुभएको थियो, अलिकति अप्ठ्यारो भयो यो वर्ड भन्नलाई। I hope हजुरले मेरो कमेन्टको रिप्लाई दिनुहुन्छ भनेर मैले दिइसकेको छु। दिदी छिटो छिटो लुगा लगाएर घुम्न जानुभयो भने प्र्याङ्क गर्नु न है आन्टीलाई रे। हुन्छ हस्, मम्मीलाई भन्नुभएको होला। प्रीति दिदीसँग केही भएको हो? प्रीति दिदीसँगको आज भोलि टिकटक भ्लग केही पनि देख्दिनँ। केही पनि भएको छैन, उहाँ आफ्नो पर्सनल कामले बिजी हुनुहुन्छ गाइज, अब त्यो भएर पनि हो। हजुरले 12को इक्जाम किन नदिनु भएको रे? त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि इक्जाम दिने भनेको, तर अब होइन, यत्रो समय पढेर मैले दिन सकिनँ भने अब त्यति बेला मैले के सोचेर दिन थाहा छैन गाइज, तर त्यही नै हो। अब दिनेछु भनौँ न।
अब चाहिँ दिनेछु त्यो चाहिँ इक्जाम चाहिँ। बिग फ्यान दिदी, हजुरको भाइ कति क्लासमा हो? मेरो भाइ अहिले 8मा हो। दिवाली दिने टाइम हो गाइज। यदि कोही 8 क्लासको हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई बेस्ट अफ लक। हुन त टाइम अझै छ, त्यही पनि बेस्ट अफ लक। मैले आजसम्म कुनै भिडियोमा कमेन्ट गरेको छैन, तर म सन्तोष, नितु र हजुरको भ्लग हेर्छु, टिकटक सबै हेर्छु, धेरै मनपर्छ सन्तोष दाईको फ्यामिली, नितु दिदीको सबै, सधैँ साथ दिनु ल। यो भयो हुन्थ्यो कि साथ दिन नछोड्नु है रे। ओके, यहाँ बिचनिर चाहिँ मैले मिस्टेक गरेँ भन्नुभएको थियो। ए, साथ यस्तो हो, कसैलाई पनि साथ मबाट चाहिँ त्यस्तो हुँदैन गाइस। सबैजनालाई साथ सपोर्ट दिने म छु, अलवेज सपोर्ट दिन्छु, साथ दिन्छु, होइन र? त्यही नै हो। Thank you so much कमेन्टको लागि। हजुर किन डेली भ्लग हाल्नुहुन्न दिन्छु रे? म धेरै अल्छी भएर। तपाईँहरूको दिदी धेरै अल्छी हुनुहुन्छ कि, त्यही भएर। मलाई कतिजना दिदीहरूले फोन गर्नुभयो भने पनि कराउनुहुन्छ, भ्लग हाल्नु पर्दैन, भ्लग हाल्नु पर्दैन भन्नुहुन्छ। अनि मलाई घरिघरि धेरै कराउनु भएको जस्तो लाग्छ भन्ने। क्रेजी टिम धेरै रिसाउने को हुनुहुन्छ अरे? धेरै रिसाउने को हुनुहुन्छ क्रेजी टिममा? त्यस्तो को हुनुहुन्छ? कोही पनि हुनुहुन्न होला। सबैजनाको रिस आफ्नो ठाउँमा छ कि, त्यस्तो अब रिसै धेरै भन्ने चाहिँ कसैको पनि छैन होला, छैन कसैको नि रिस धेरै। दिदी, नेक्स्ट क्वेसन है त। दिदी, क्रेजी टिम भन्नुभएको होला, टाइम भएको छ। किन आज भोलि रोशन दाई भिडियोमा आउनुहुन्न कि हजुरहरूसँग झगडा परेको हो र? Lots of love crazy team. अह, तपाईँ हो, यही क्वेसन देखेको थिएँ र अनि मैले अघिको त्यो बिचमा त्यो क्वेसन जोडेको थिएँ कि झगडा भएको छैन, केही पनि भएको छैन, ऊ आफ्नो पर्सनल कामले बिजी भएको होलान्। यस्तो हो कि गाइज, ऊ मलाई उसको प्राइभेट कुराहरू, पर्सनल कुराहरू केही पनि थाहा हुँदैन के। अब थाहा हुने भए मैले पनि यो भएको थियो, त्यो भएको थियो भन्दिनँ हुन्थ्यो। मलाई केही पनि थाहा हुँदैन। यी अब कहिलेकाहीँ भेट्दाखेरि हो कुरा हुने, नभए त्यस्तो उसँग बोल्ने कुरा हुने चाहिँ मेरो चाहिँ हुँदैन के। त्यो भएर चाहिँ मलाई थाहा छैन, सायद बिजी भएर होला। त्यस्तो झगडा चाहिँ हाम्रो कसैसँग केही पनि परेको छैन। हजुरलाई क्रेजी स्क्वाडबाट मनपर्ने भ्लगर एउटा भन्नु अनि क्रेजी स्क्वाडबाट बाहिरको एउटा भन्नु। बाहिरको त्यस्तो कोही पनि हुनुहुन्न, सबैजना मनपर्छ। अब क्रेजी स्क्वाडमा पनि I think दाइ र नितु नै होला मनपर्ने अलिकति। सबैजना मनपर्छ। फेरि क्रेजी स्क्वाडमा यतिजना हुनुहुन्छ, सबैजनाको भ्लग मनपर्छ, नमनपर्ने होइन। बिग फ्यान सिस, हजुरसँग नितु सिस सन्तोष साह्रै भेट्न मन लागेको छ, लागेको, हजुरहरूसँग भेट्न मन लागेको छ अरे। I hope छिट्टै भेट होस् हजुरको, सधैँभरि यस्तै माया गर्नुहोला। I hope कतै न कतै बाटोमा दोबाटो, जिन्दगी यत्रो लामो छ गाइज, कतै न कतै दोबाटोमा त फ्यास भेटेला नि त, होइन र? म बिग फ्यान है क्रेजी टिमको, मलाई सधैँ हेर्छु भिडियो हजुरहरूको, तर कहिल्यै कमेन्ट गर्दिनँ। म चाहिँ नितु दिदीको माइती गाउँतिरको हो रे। नितु दिदी र हजुरको साथ कहिल्यै नराम्रो नहोस्, यसरी नै नितु दिदीलाई साथ सपोर्ट दिनुहोला है रे। Okay, thank you so much, उतैबाट कमेन्ट गर्नुभएको रहेछ। म पनि बुटोलकै हो, तपाईँ अब यता बर्घाटको हुनुहुँदो रहेछ। So thank you so much कमेन्टको लागि। सधैँभरि यस्तै माया गर्नुहोला, तपाईँहरूको माया सधैँभरि यस्तै रहिरहोस्, त्यही नै हो। अब गाइज, मैले यहाँ क्वेसनै नपढौँ भन्यो भने अब मैले यो नपढ्नुपर्छ क्या है। अब क्लियर गरिदिनु दिदी, तपाईँ र रोशनको बिचमा केही भएको छ भने, दिदी तपाईँको र रोशनको बारेमा केही भन्नु छ भन्नु भएको थियो हिजो नितु दिदीको भ्लगमा, प्लिज के कुरा हो क्लियर गरिदिनु न अरे।
गाइस, मैले भने नि अघिको कुरा हो कि, किनकि मैले भनिहालेँ नि, कति कुराहरू मैले गर्दा या इभन रोशनले गर्दा पनि इफेक्ट परिरहेको छ। ऊ आफ्नो पर्सनल कामले बिजी भएको छन्, भोलि बिहान म पर्सनल कामले बिजी हुम्ला। यसको मतलब यो होइन कि दाइहरूसँग झगडा भएको यो हो त्यो हो, होइन नि त। तर यति हो कि प्लिज दाइ भाउजूलाई चाहिँ केही पनि नभनिदिनु। कसैले कसैलाई लागि कन्टेन्टको लागि युज गरेको छैन। मलाई सबैभन्दा रिस उठेको कुरा भनेको त्यही नै हो, कन्टेन्टको लागि युज गर्यो रे, ह्यान गर्यो रे, त्यान गर्यो, त्यो होइन। क्लियर फायर त्यही नै हो गाइज। मैले चाहिँ त्यही भन्न खोजेको थिएँ कि हामीले कसैलाई युज गरेर केही गरेर केही पाउने होइन, पाउने भए भन्न हुन्थ्यो। अब केही पनि पाइँदैन कसैले कसैलाई युज गरेर। एउटा कुरा, हामी सुरुदेखि नै क्रेजी स्क्वाडसँगै थियौँ, तपाईँहरूले उनीसँगको भ्लगहरू मन पराउनुहुन्थ्यो। त्यो भएर त्यस्तै चडाक फडाक तराकले हामीले चारजनाले भिडियो बनाउँथ्यौँ। पहिला भिडियो बनाउने जेल राम्रो रे, पछि गएर ऊ नआउँदाखेरि उसलाई कन्टेन्टको लागि युज गरेको रे। यो कुरा चाहिँ अलिकति चित्त बुझेन के। तपाईँहरूले कसरी लिनुहुन्छ मलाई थाहा छैन, तर मलाई चाहिँ यो कुरामा चित्त बुझेन। कन्टेन्टको लागि युज गरेर कस्तो कन्टेन्टको लागि युज गर्छ नि त? कन्टेन्ट दाइलाई के कन्टेन्टको खाँचो छ र? घरमै कन्टेन्ट भइरहेको छ त। कन्टेन्टको खाँचो भएको भए पो कन्टेन्टको लागि युज गर्यो भन्नुहुन्थ्यो त। दाइलाई कन्टेन्टको लागि कतै पनि खाँचो छैन, केही पनि परेको छैन। इभन यो हो कि तपाईँहरूले धेरै कमेन्ट गर्ने भएर तपाईँहरू सबैजनालाई त भन्नु खोजेको होइन, अब कतिजना नराम्रो भन्नुहुन्छ नि त, उहाँहरू नै हो कि फेरि कमेन्ट गर्नुहुन्छ यसरी भ्लग हालेको भए राम्रो हुन्थ्यो भनेर। त्यो भएर चाहिँ दाइ भाउजूले हाल्नु भएको थियो नि त। तपाईँहरूले यतिसम्म भन्नुहुन्थ्यो भने मलाई थाहा थिएन। हजुरको र नितु दिदीको बिग फ्यान हो म, सधैँ भिडियो हेर्छु, हेर्ने गर्छु। हजुरहरूको रिलेसन देखेर साह्रै खुसी लाग्छ, सधैँ खुसी हुनु। Thank you so much, सधैँभरि यसरी नै माया गर्नुहोला। केही हो गाइस, केही पनि भएको छैन। लक्ष्मी, त्यो क्लियरिफाई गर्नु पनि केही छैन कि, त्यति नै हो कि मलाई भन्न चाहिँ त्यति मन थियो कि। अब अस्ति चाहिँ अब नितुले र लक्ष्मीले भ्लग गराइदिरहेको थियो, म पछाडिबाट के बोलौँ भनेर हो, नभए चाहिँ त्यस्तो झगडा सगडा चाहिँ केही पनि भएको छैन। लक्ष्मी नितु भाउजू अनि तिम्रो एज कति हो भन्नुभएको छ। मेरो एज 20 हो। लक्ष्मी र नितुको एज I think 21 हो, 21, 20, 21 हो, 21 हो, 21 नै हो होइन। अनि तिम्रो बाबा मम्मी भाइको एज रे। गाइस, बाबा मम्मी भाइको मलाई एजै थाहा छैन कि कति पुग्नु भयो होला हौ गाइस, अनुमानमा पनि थाहा छैन मलाई बाबा मम्मीको एज। मैले एजहरू त्यस्तो सोध्ने भए चाहिँ भाइ चाहिँ बरु 14 लाग्यो, 14 वर्ष लाग्यो। मम्मी र बाबाको चाहिँ थाहा छैन, म नेक्स्ट भिडियोमा भन्छु तपाईँहरूलाई। तिमीले टुवेल्भमा लागेको ब्याक इक्जाम दियौ कि नै रे? छैन दिएको, अब दिने हो। बिग फ्यान दिदी, बिग फ्यान। हजुरको एज कति हो? म 20 भएँ, अब 21 हुन्छु। बुढेसकाल लागिसक्यो गाइज मलाई। तपाईँ र रोशन दाईको केही भएको हो र अरे? छैन। आजकल तपाईँहरूको भ्लग भिडियो नै देखेको छैन, केही भएको हो र भनिदिनु न अरे। केही पनि भएको छैन। Lots of love, love, lots of love. हजुरको फर्स्ट रियाक्सन कस्तो थियो एलेक्सको रियल स्टोरी थाहा पाउँदा? रिप्लाई दिनु न अरे। रियाक्सन केही पनि थिएन। अब त्यति बेलाको रियाक्सन के हुन्थ्यो र त्यस्तो, अब पहिल्यैदेखिबाट थाहा थियो नि त, अब त्यो भएर चाहिँ त्यस्तो रियाक्सन केही पनि थिएन। कति एजको हुनुभयो? म 19। अलमोस्ट मैले यहाँ आएको जति क्वेसन चाहिँ पढेर भइसकेँ गाइज, किनकि यहाँ मैले अघि नै भनेको थिएँ। ए, एउटा आएको रहेछ, उहाँले भन्नुभएको रहेछ, मनोजलाई काले नभन्नु न बिचरा, उसले कति राम्रो राम्रो लाग्छ हो मलाई, नराम्रो भन्नु खोजेको होइन है, फेरि धेरै धेरै माया छ, भ्लग चाहिँ आउनु पर्यो है दिनदिनै बिराएर भए पनि रे। Thank you so much कमेन्टको लागि। अनि कस्तो छ भन्दा चाहिँ अब उसलाई मैले जिस्काएर काले भन्छु, के भन्छ अरे, जे भन्छु त्यो रियालिटी हो कि गाइज। मैले जे त्यो भ्लगमा देखाउँछु नि काले भनेर, त्यो रियालिटी हो। किनकि मैले अब दोस्रो, अब मेरो मुहारै फरक हुन्थ्यो भने म भ्लगमा राम्रोसँग बोल्थेँ, राम्रोसँग गर्थेँ, तर त्यही नै हो कि रियालिटी चाहिँ। अब मैले मनोजलाई काले भन्छु अनि त्यो बानी नै बस्दो रहेछ कि अब कसरी चाहिँ हटाउने हो बानी गाइस। यस्तो छ अब मेरो जिन्दगीको गोरेटो। अब अलमोस्ट क्वेसनहरू चाहिँ अहिले पनि आएको रहेछ, तर अब सबै क्वेसनहरू I think अब रोशनसँग रिलेटिभै छ। मैले चाहिँ यो राखेर होइन कि फेरि अब यहाँ पनि तपाईँहरूले त्यही भन्नु होला, उसलाई युज गरेर कन्टेन्टको लागि गराएको भनेर। अब यस्तो हो, कन्टेन्टको लागि कसैले कसैले युज गरेको छैन, मैले कतिचोटि भनौँ। तर अब यो भिडियो हालिसकेपछि पनि अब कतिको मनमा होला, तर अब कि मलाई क्वेसन नसोध्नु पऱ्यो उसको बारेमा, क्वेसन आइसकेपछि त म बोल्नु पऱ्यो। भोलि बिहान मेरो उसले क्युएनए गर्दाखेरि मेरो क्वेसन सोध्नु भयो भने त ऊ पनि त बोल्छ नि त, नबोल्ने त होइन नि त। त्यो भएर चाहिँ यो अनावश्यक कुराहरू चाहिँ होइन, तपाईँहरूलाई चिन्ता छ, माया छ गाइज, मैले चाहिँ सबै क्वेसनहरू पढेर भ्याइसकेँ, अलमोस्ट सबै रोशनकै बारेमा छ, तपाईँहरूलाई थाहा नै छ, किनकि सधैँ उसकै बारेमा उसकै कुराको क्वेसन आउँछ। अनि अर्को कुरा भनेको फेरि अब यो भिडियो पनि तपाईँहरूको मनमा अब कतिजना हुनुहुन्छ एकदमै नराम्रो भन्नेहरूको, उहाँहरूको मनमा फेरि अब कन्टेन्टकै लागि बनाएँ। This is not a content, please, कन्टेन्टको लागि होइन। उहाँहरूले जे जे सोध्नुभयो मैले उहाँहरूको त्यही त्यही भएर रिप्लाई दिएको हो। अनि खास मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ, क्युएनए गर्नुको मेन रिजन भनेको त्यही नै थियो, किनकि जो मान्छेले हामीलाई यहाँसम्म ल्याउनु भएको छ उहाँहरूलाई चाहिँ नराम्रो नराम्रो भन्दा, नराम्रो सुनाउँदा मलाई चाहिँ एकदमै नराम्रो लाग्छ कि, किनकि मेरो कारणले कसैलाई पनि, इभन कसैलाई पनि इफेक्ट नपरोस्, मेरो कारणले कसैलाई पनि त्यो त यस्तो हो उस्तो हो भन्ने चाहिँ नपरोस्। किनकि तपाईँहरूको यस्तै यस्तै कारणले कन्टेन्टको लागि युज गर्यो भन्ने हो भने त अब त रोशनसँग भ्लगै बनाउन भएन, होइन र? तर म चाहिँ बनाउँदिनँ कि, मलाई चाहिँ मान्छेबाट पुगिसक्यो, किनकि अति पनि भन्न हुँदैन कि त्यो कन्टेन्टको लागि युज गरेको, ए भगवान् के सोचेर भन्छन् मान्छेले भन्छु क्या। पहिला भ्लग बनाउँथेँ ठिक छ, अब बनाउँदिनँ, फेरि बनायो भने तपाईँहरूले कन्टेन्टको लागि भन्नु होला होइन। कतिजनाले त राम्रो कमेन्ट गर्नुभएको छ, इभन यही भर्खरको दिदीले कालेलाई काले नभन्नु न, राम्रोसँग कस्तो बुझाएर भन्नुभयो नि त, हो यो टर्ममा हो क्या क्वेसन भन्ने, तैँले त्यसलाई कन्टेन्टको लागि युज गरिस् रे, यो गरिस् रे, प्लिज स्टप this है। सुरुमा दाइहरूलाई उठ्न कति गाह्रो भएको थियो त्यति गाह्रो हामीलाई भएको छैन, किनकि हामी त दाइहरूको थ्रुबाट सबैजनाले चिन्नुभयो, माया गर्नुभयो, साथ सपोर्ट दिनुभयो, आज यो ठाउँमा छौँ। तर दाइहरूलाई त कति त्यो मलाई थाहा छ कि सुरुदेखिको भ्युवर्सहरूले हेर्नुहुन्छ भने चाहिँ लाइफको स्ट्रगल दाइहरूको कति थियो के थियो भनेर बल्ल तपाईँहरूलाई थाहा छ कि, नभए चाहिँ बिच बिचमा जोडिने हुन उहाँहरूलाई चाहिँ केही पनि थाहा छैन। अनि मेन भनेको नराम्रो कमेन्ट गर्नेहरूलाई आजकल चाहिँ मलाई खासै यो नराम्रो कमेन्टहरू भनेर मलाई केही भनेर मलाई इफेक्ट पर्दैन कि, तर मलाई चाहिँ मेन भनेको अब कुन हिसाबले चाहिँ त्यो मान्छेले त्यो भन्यो भन्ने कुरा हुन्थ्यो कि। अब त्यो दिन पनि नित्यले बिचरा आए, भ्लग बनाए, ऊ उताबाट भ्लग बनाउँदै आएको थियो कि, यसको मतलब हामी लुगा लिन बाटोमा भेट्दाखेरि त के भनेर गरेको थियौँ र। त्यसपछि मैले नितुलाई आज त्यसपछि चट्याङ फट्याङ गरौँ, तेरोमा चाहिँ नभनौँ आज, किनकि हामी लास्टमा प्र्याङ्क हो भनेर अरू भ्लगमा भन्थ्यौँ भने यो भ्लगमा नभनौँ, मेरो भ्लगमा भनौँ भनेको थिएँ कि। एकचोटि नितुको भ्लग हेरिसकेपछि मेरो पनि गएर एकचोटि हेरिदिनु होला, त्यहाँमा हामीले मजाले के भन्छ अरे एकदमै आरामताले भनेको छौँ यस्तो यस्तो हो भनेर। त्यो भएर अब आगामी दिनहरूमा चाहिँ यस्तो चाहिँ नहोस्, किनकि सबैजना मान्छे सबै ठाउँमा चाहिन्छ। भोलि बिहान के भन्छ अरे फेरि मिलेर भ्लग बनाइएला रे, यसको मतलब यो होइन कि त्यसरी चाहिँ नभन्नु प्लिज। तपाईँलाई चाहिँ रिक्वेस्ट छ, तपाईँले चाहिँ कुन हिसाबले भन्नुहुन्छ कि बरु सक्नुहुन्छ भने रियल आइडीबाट आउनु। अब तपाईँ फेक आइडीबाटै आउनु भएको छ, सक्नुहुन्छ भने रियल आइडीबाट आउनु, रियल आइडीबाट बाजौँला, बाजेर पनि केही पाइने होइन। तर यति हो कि नराम्रो चाहिँ नभनिदिनुहोस्, कसैलाई पनि नराम्रो नभनिदिनुहोस्। अलि रोशनसँग भ्लग बनाइरहेको छैन भन्दैमा यसको मतलब यो होइन कि झगडा भएर यताउति भएर, त्यो होइन कि ऊ आफैले भ्लग हालिरहेको छैनन् भनेपछि बुझ्नु न गाइज, ऊ बिजी भएर होला नि त, होइन र? उसले पनि त भ्लग हालिरहेको त छैनन् होला। भ्लग हालिरहेको भए पनि ऊ बिजी छैनन्, उनीहरूले ए झगडा भएछ भन्ने कुरा स्वाभाविक हुन्थ्यो। उसले त भ्लगै हालेको छैनन्, कसरी चाहिँ भन्नुहुन्छ झगडा भयो भनेर? ल प्लिज यो कुराहरू स्टप गरौँ, यो कुराहरू जति बढायो त्यति हुन्छ। मेरो हिसाब, मेरो मेन उद्देश्य भनेको चाहिँ आजको भ्लग चाहिँ के थियो भन्दाखेरि जुन दाईहरूलाई यसरी युज गर्यो भन्ने थियो त्यो चाहिँ नभनिदिनु, किनकि अब कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले त्यो हिसाबले भनिदिनुहुन्छ होइन, हुन त हामीले त्यस्तो सोच्दैनौँ, तपाईँहरूले जेसुकै भन्नु त्यो सोच्ने कुरा पनि होइन, किनकि यो कुराहरू सोच्यो भने त्यो माइन्डै डाइभर्ट हुन्छ, त्यही भएर यस्तो कुराहरू त सोच्ने होइन। त्यही पनि मलाई चाहिँ भन्न मन थियो कि एकदमै मलाई हुन्छ नि त त्यो भित्रैदेखिबाट यही मैले यो कुरा नभनेसम्म चाहिँ मलाई शान्त हुँदैन भन्ने थियो, त्यो भएर चाहिँ भने। सक्नुहुन्छ राम्रो भन्नु, सक्नु हुँदैन भिडियो नहेरिदिनु, मन पर्दैन भने भिडियो स्किप गरिदिनु। ब्लक हान्ने त्यो के भन्छ अरे, ब्लक ठ्याप्प लाएर हान्ने अप्सन हुन्छ, त्यो पनि हानिदिनु होला। त्यही भन्न चाहन्छु। नराम्रो चाहिँ कसैलाई पनि नभनिदिनु। इभन मलाई मात्र होइन कि कतिजना युट्युबरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नराम्रो नभनिदिनु, कसैलाई पनि नभनिदिनु कि होइन। नजर सबैको एउटै हुन्छ भन्ने हुँदैन, म बुझ्छु। तर कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ राम्रो गरिरहेको छ भने चाहिँ यो कुरा चाहिँ कसरी निस्क्यो थाहा? पहिला पहिला रोशनसँगै हुँदाखेरि चाहिँ भ्लग बनाउँदा कन्टेन्टको लागि युज गर्यो भन्ने थिएन। जब अब अहिले रोशन टाढेको छन्, टाढेको त भन्न मिल्दैन, ऊ आफ्नो पर्सनल कामले बिजी भइरहेको छन्। यसको मतलब यो होइन कि उसको नाम राखेर उसको थम्बनेल राखेर युज गर्यो कि भगवान्, कस्तो भइरह होला नितुको मनमा, दाइको मनमा। उहाँहरूले देखाउनु त हुँदैन, भ्लगमा त भन्नु हुँदैन, त्यही पनि मनमा हुन्छ कि गाइज, मनमा हुन्छ। कुनै दिन मलाई पनि नराम्रो भन्नुभयो भने मेरै मनमा हुन्छ, तपाईँहरूलाई आएर बोलेर केही पनि हुँदैन। त्यो भएर चाहिँ प्लिज स्टप। अबदेखि चाहिँ नराम्रो नराम्रो भन्नाले अरू अरू त जेसुकै त्यो कुरा भएन, मलाई मतलब भएन, तर दाई र नितुलाई चाहिँ कन्टेन्टको लागि युज गर्यो, मोटीलाई कन्टेन्टको लागि युज गर्यो, उसलाई कन्टेन्टको लागि युज गर्यो नभनिदिनु। त्यति हो मेरो उद्देश्य भनेकै त्यति हो। प्लिज, त्यही नै हो। आजको भ्लग चाहिँ अब यही नै थियो। हजुरहरूलाई अब आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अब मैले पढ्नुपर्ने मेन मेन कुराहरू त पढिहालेँ। खास मैले क्युएनए राखेको अब तपाईँहरूले मेरो बारेमा सोध्नु होला भनेर, तर थाहा थिएन अब यति धेरै उसकै बारेमा आउँछ भनेर। त्यसको लागि पनि अब मैले कहीँ कतै गलत बोलिरहेको छु भने चाहिँ माफी माग्न चाहन्छु, सरी। मैले रुड बोलिरहेको छु भने पनि माफी माग्न चाहन्छु। त्यही नै हो। अब चाहिँ राम्रो राम्रो भ्लगहरू आउनेवाला नै छ, सो इन्तजारमा बस्नु होला। म जस्तो सक्छु त्यस्तै गर्नेछु भ्लग चाहिँ। डेली भ्लग चाहिँ हाल्न सक्दिनँ होला गाइज, तर एक दिन बिराएर भए पनि हाल्नेछु भ्लग चाहिँ। सो तपाईँहरूले चाहिँ एकदमै धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि सो त्यही नै हो आजको भ्लग चाहिँ। अब के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। त्यो साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video, guys. Bye, love you, take care,